गवामप्युत मिच्छामि च परो ये ओं स्वाहा। एतस्मिन्नन्तरे यमेर्दूतैर्नीतो यमक्षयं यमेन तत्राहं ते देवदेवतगधिपतेः ॐ स्वाहा। पूर्वतमशुभं भुङ्क्ते तावन्ति शुभं नान्तं दानस्य धर्मस्य वर्षे लोकसदा शत ॐ स्वाहा। सर्वं देवाशुभं उल्ल इति प्राह पतिदिशः तावन्तत्र समात्मानं कृतलासं पतं प्रभो ॐ स्वाहा। ब्राह्मणस्य पदान्यस्य तव दासस्य।
हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द जय हो। श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव। हे महापुराणको जय हो। श्वेतां देवदेवेश नारायणं जगत्पते त्वदीय नाम ध्यानेन कथयिष्य शुभा कथा। आदरणीय भक्तहरू सबैजना अब 1-1.5 घण्टा शान्त भएर बस्नुहोला। भगवान कृष्णचन्द्रकी शक्ति स्वरूपा भएकी योग मायाले पापी कंसलाई भनेकी छन्, हे पापी कंस, तैँले मलाई के मार्लास्, तँलाई मार्ने गोकुलमा गइरहेछ हैन। कंसलाई जे भए पनि रातभरि डर लागोस् भनेर हामीले सूचना दिइराखेर छोडेका है। यता भगवान श्री कृष्णचन्द्र परमात्मा जब गोकुलमा छाडेर वसुदेव स्वामी फर्केर आउनुभयो, केही बेरपछि यशोदा मैयाको होस आयो। यसो हेरिन् नि अगाडिपट्टि सुड्के पुड्के चुट्टुक्क परेको कालो कालो कृष्ण नि तब के भन्नु पर्यो नारायण हरि। हेर्नु, प्रशस्तै गाईका मालिक अनि गोकुलका मुखिया बा हुनुहुन्थ्यो नन्द बाबा। त मुखिया बाका आजसम्म छोरा छोरी थिएनन्, आज बुढेसकालमा छोरो जन्म्यो, त्यो पनि कृष्णकाले। अति मनोहर अति राम्रा थिए आदरणीय भक्तजन, कालो भए पनि हिस्सी परेका क्या अति राम्रा, सानो सुड्के पुड्के चुटुक्क परेको छोरो देखेपछि आमाले सारा प्रसुतिका वेदना सबै बिर्सेर हत्तपत्त उठ्नुभयो। अनि छोरालाई काखी च्यापेर भन्नुहुन्छ, ए नन्द बाबा झट्टै आउनुहोस्, छोरो जन्मिया छ। हेर्नुहोस्, मैया भएकाको अस्पताल नारायण छोरो जन्माएर नन्द बाबालाई बोलाइछन्, ए बाबा तपाईँको छोरो जन्मिएछ, झट्टै आउनुहोस्। नन्द बाबा पनि भुरुक्क पर्नुभयो, हत्तपत्त गएर छोराको।